विनोद चौधरीको कुरा निकाल्दा रवि लामिछाने जेल जानु पर्यो, गगन थापाको कुरा निकाल्दाखेरि रवि लामिछाने जेल जानु पर्यो भने आर्जु देउबा राणाको फाइल खोल्न खोज्दाखेरि रवि लामिछाने सरकार ढलेर हिरासत जेल जानु पर्यो भने यो सरकार कतिसम्म काम गर्छ, यो सरकारले कतिसम्म काम गर्दैन भन्ने कुरा 2007 सालदेखिका सरकारहरू छन्, अहिले पनि तिनैमा सरकार छन् भने 2007 सालदेखिको अहिलेसम्मको कालो काङ्ग्रेसलाई हेऱ्यो भने रहस्य खोया चाहियो।
सरकार ढल्यो रविलाई
नेपाली काङ्ग्रेसले हालेको भन्ने सम्पूर्ण नेपाली जनतालाई थाहा छ नि। तपाईँ के आडे कुरा गर्नुहुन्छ? मिडिया पत्रकार खोलेर कुरा गर्नुहोस् न तपाईँ।
खुलेर कुरा गरिरहेको छ नि त।
हिजो तपाईँहरूको पत्रकार कैलाश सिरोयालाई पक्र्नुको कारण हो, गगन थापाको ती भेद खोल्नुको कारण हो। कतिवटा भेद खोलिरहेको थिए सिंहदरबारभित्र बसेर टेबुलमा थर्काउँदै गगन थापा स्वास्थ्य मन्त्री हुँदा बाख्रा काण्ड आएको थियो। सम्पूर्ण कुरा आउँदाखेरि गगन थापा एक चुइँ चुइँ बोले। अर्को हेर्नु, अरुण चौधरीको के मिडियाले देखाएको थियो कि शेरबहादुरले देखाएको थियो? रविले खोलेका होइनन्, आर्जुको फाइल रविले खोल्न खोजेका होइनन् भने त्यो प्रब्लमले गर्दा रवि गएका हुन्। एमालेको कुन चाहिँ फाइल खोल्दा रवि गएका हुन् र? एमालेको त फाइलै खोलेको छैन। एउटा गिरिबन्धुको नाम आउँछ, ओलीलाई टेन्सनै छैन, गिरिजा बाबुले पारित ए फाइनेन्स ठगा भनेर रविलाई हिरासतमा हालिएको छ जेलमा। यता फाइनेन्स पीडित र लघुवित्त पीडित चाहिँ रोडमा माग्दैछन्, ती उठाएका पैसा खोइ त?
अनि रविलाई
गर्दा नेपाली काङ्ग्रेस आफू बच्नको लागि चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री बनाएर आफू घ्याक पसारेर बसेको छ नेपाली काङ्ग्रेस। तपाईँ के बोल्दै हुनुहुन्छ यो?
जस्तै यहाँ सुन्नु न, सर्व
तर रविले कसको लागि गरेका थिए? 2 करोड 91 लाख नेपाली जनताका लागि गरेका थिए भने रवि लामिछाने आज जेलमा गएर बसिरहेछन्। 2-4 दिन बस्न दिनुहोस्, 2-4 दिन पछाडि निक्लिन्छन् भने जेल जान्छन्, नेल जान्छन्, पिसिन्छन्, कुटिन्छन्। हिजो रविलाई सुन्नु, लामिछाने ज्यानमारा होइनन्, रवि लामिछाने देशद्रोही होइनन्, रवि लामिछाने भ्रष्टाचारी होइनन्, रवि लामिछाने बलात्कारी होइनन्।
अब रवि लामी
रवि लामिछानेलाई केही नेपाली काङ्ग्रेसका ठुला नेता र पत्रकारहरू मिलेर चाहिँ रवि लामिछानेलाई फसाउने काम गरियो। सुन्नु यता, गठबन्धनको सरकार ओली लामिछाने त धारिलो हतियार बन्दैछन्, रवि लामिछाने यो देशको प्रधानमन्त्री बन्दैछन्, रवि लामिछाने एउटा राम्रो सक्षम नेता बन्दै।
ल भन्नुहोस् त,
जति पनि रासपा पार्टीलाई भोट जान्छ सबै नेपाली काङ्ग्रेसको भोट जान्छ। त्यो हिसाबले गर्दाखेरि शेरबहादुर देउपा, आर्जु देउपा लगायतका काङ्ग्रेसका केही वरिष्ठ नेताहरू बसेर चाहिँ तपाईँको अगर रवि लामिछानेलाई हामीले सही ठिकान लगाउन सकेनौँ भने नेपाली काङ्ग्रेसको पार्टीको पत्तो साफ हुनेवाला छ भनेर जब यिनको दिमागमा त्यो बुझाइ आयो, त्यो दिनदेखि रवि लामिछानेको खेदो गरेर अब हेर्नु, फाइनेन्सको पैसा खाने नखाने को नेपाली होला? फाइनेन्स ब्याङ्कको पैसा नखाने कुन चाहिँ नेता होला? कुन चाहिँ माननीय होला? सिंहदरबारभित्र को होला? ब्याङ्क अरबौँ रुपियाँ यिनले जसका घरमा एउटा गाई पालेको छ काङ्ग्रेसले चलाउँछ गृहमन्त्रीलाई। प्रधानमन्त्री त बिचरा आफ्नो कुर्सी बचाउन, देश बचाउन, आफ्नो पार्टी बचाउनलाई उहाँलाई हम्बे दम्बे छ। उहाँलाई त बार बार बिहानदेखि बेलुकासम्म 72 घन्टा त तपाईँको निगरानीमा राखिन्छ कि काहीँ कतै रविको बारेमा काम गर्छु भनेर आएको युवालाई पनि लगेर जेलमा खातेको छ नेपाली काङ्ग्रेसले। म छाती ठोकेर भन्न सक्छु तपाईँलाई त्यो कुरा। तपाईँ के भन्न चाहनुहुन्छ? अब हेर्नु, युवा हेर्नु अनि जनता हेर्नु, हामीले कस्ता युवालाई, यी बुढालाई निकाल अरे कसरी हुन्छ? रवि लामिछानेलाई अझै लङ जेल हालौँ, अझै कोचौँ, रवि लामिछानेलाई सिध्याउँ भनेर।
यो के काङ्ग्रेसको प्लान हो? यो काङ्ग्रेसको प्लान हो यो?
काङ्ग्रेसको त हो त, अरू कसको हुन्छ त?
किन कसरी ल भन्नुहोस् तपाईँले आज रवि ल आज भन्नुहोस् त तपाईँ, काङ्ग्रेसले रवि लामिछानेलाई भित्रै थुनामा राख्नुको कारण चाहिँ के हो यो?
रविलाई सुन्नु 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 सुन्नु, हिजोको दिनमा हामीले स्थानीय चुनाव हेऱ्यौँ, 42-44 ठाउँमा इलामको चुनाव हेऱ्यौँ, त्यहाँभन्दा अगाडिको पनि चुनाव हेऱ्यौँ।
हजुर,
हामीले तपाईँको हेर्नु, रामचन्द्र पौडेलले हारेको ठाउँमा रामचन्द्र पौडेलको एरियाबाट रविजीले सोनिउ वाग्लेलाई उठाउनु भयो र चितवनबाट आफू उठ्नुभयो र जहाँ जहाँ रासपा पार्टी चुनावमा उठेको छ त्यहाँ हेर्नु काङ्ग्रेसको पत्ता साफ भएको छ। त्यो फुल मास्न खोजिएको छ, त्यो फुल हो रवि लामिछाने भने रवि लामिछानेलाई यत्रो षड्यन्त्र पूर्वले यत्रो षड्यन्त्र गरेर रवि लामिछानेले एउटा राष्ट्रियता र राष्ट्रियभित्र भएका संरचना र राष्ट्रियभित्र भएका मानव जातिलाई चाहिँ म राम्रो काम गरेर देखाउँछु, हाम्रा पुराना नेताहरूले चाहिँ खराब काम गरे भनेर रवि लामिछानेजीले आवाज उठाएर सिंहदरबारमा एउटा आवाज उठाउँदाखेरि आफ्नो देशको लागि, आफ्नो मातृभूमिको लागि राम्रो काम गर्छु भनेर रवि लामिछानेले गृहमन्त्रीमा फाइल खोल्न खोज्दाखेरि आज रवि लामिछाने 90 दिन त हिरासतको बाटो र आज जेलको बाटो।
सर, तपाईँलाई मिडियामा स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई
अहिलेको समयमा राजनीतिक अवस्था एकदम डामाडोल अवस्थामा पुगिरहेको अवस्था छ। जताततै हेर्न लाग्यो भने करप्सन भ्रष्टाचारमा चाहिँ देश चुर्लुम्म डुबिरहेको अवस्था छ होइन। अब के हुँदैछ खास यो नेपालमा? एउटा जुन वर्गमा भएका व्यक्तिहरू, ठुला पदमा ओहदामा भएको व्यक्तिहरूले नै सम्हाल्न नसकेको यो देशलाई, यो अर्थतन्त्रलाई।
सालदेखि गरेको राजनीतिक 2042 82 साल लाग्दाखेरि पनि भनौँ 65-70 वर्ष पछाडि आज काङ्ग्रेसले नै, काङ्ग्रेसका नेताले नि यसरी गुनासो गर्छन् भने तिमीहरूले राष्ट्रिय चलाउँछु भनेर नेपाली जनताबाट भोट लिएर नेपाली जनताको नासो वापिसी दिन नसकेको कारणले गर्दाखेरि तिमीहरूको बिचल्ली र बिल्ली बाट हुन पुगिरहेको छ र पुग्छ पनि। किनभने तिमीहरूले एउटा राष्ट्रियप्रति आँच आउने काम गर्यौ, राष्ट्रियको धन सम्पत्ति ढिकुटीहरू रित्यायौ, तिमीहरूले चाहिँ एउटा राष्ट्रियप्रति चाहिँ नचाहिँदो काम गरेको कारणले गर्दाखेरि त्यसको कारबाहीको भागीदार तिमीहरू आफै बन्नुपर्छ भनेर नेपाली जनता चाहिँ एउटा आन्दोलित, एउटा लोकतन्त्र गणतन्त्र नपाएको कारणले गर्दा आन्दोलित हुँदै गर्दाखेरि एउटा पुस्ताको जन्म भयो। त्यो पुस्ताको नाम थियो रवि लामिछाने।
हजुर,
भने रवि लामिछानेले दुईचोटि गृहमन्त्री बनेर रवि लामिछानेले यो देशको विकास, समृद्धि, घाँस बाँस कपासको कुरा गर्छु भनेर चाहिँ एउटा 21 सिटको पार्टी रासपा पार्टी खोलेर चाहिँ दुईचोटि गृहमन्त्री हुँदाखेरि तिमीहरूले ती फाइलहरू खोल्न दिएनौ। तिमीहरूले एकछिन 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 म बोल्दैछु भने ती फाइलहरू तिमीहरूले खोल्न दिएनौ र केही फाइलहरू खोलिए।
25वटा फाइल त खुलेको हो नि त रविरत्न सर, 25वटा फाइल त खुलेको हो नि त, तर यो फाइल किन खुल्नको निम्ति गयो?
ती फाइल खोल्दाखेरि किनभने तिमीहरू नाङ्गा भयौ, नाङ्गे धार भयौ, तिमीहरूले बोल्ने बाटो पाएनौ र तिमीहरूले एउटा शक्तिको आडमा चाहिँ नेपालका केही लोकतन्त्रका फुलहरू, गणतन्त्रका फुलहरूलाई मास्ने काम पनि गर्यौ, जसमा जो फुल मास्न खोजिएको छ त्यो फुल हो रवि लामिछाने। भने रवि लामिछानेलाई यत्रो षड्यन्त्र पूर्वले यत्रो षड्यन्त्र गरेर रवि लामिछानेले एउटा राष्ट्रियता र राष्ट्रियभित्र भएका संरचना र राष्ट्रियभित्र भएका मानव जातिलाई चाहिँ म राम्रो काम गरेर देखाउँछु, हाम्रा पुराना नेताहरूले चाहिँ खराब काम गरे भनेर रवि लामिछानेजीले आवाज उठाएर सिंहदरबारमा एउटा आवाज उठाउँदाखेरि आफ्नो देशको लागि, आफ्नो मातृभूमिको लागि राम्रो काम गर्छु भनेर रवि लामिछानेले गृहमन्त्रीमा फाइल खोल्न खोज्दाखेरि आज रवि लामिछाने 90 दिन त हिरासतको बाटो र आज जेलको बाटो रोज्नु परेको रवि लामिछानेको हिस्ट्रीले हामीले बुझिसकेका छौँ। रासपा पार्टीको सभापति रवि लामिछानेमाथि चाहिँ जुन प्रकारका घटनाहरू भइराखेका छैनन् ती चाहिँ छन्, ती चाहिँ राम्रा होइनन् भन्ने चाहिँ नेपाली जनता लगायत धेरै बुद्धिजीवी र धेरै ठुला बडा नेताको पनि मान्यता र आवाजहरू गुनगुनाइराखेको हामीले सुन्न पाएका छौँ। र अब आयो कुरा, अब एकछिन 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 म सिद्ध्याउँछु अनि प्रश्न गर्नु।
अब यही कुरा गरौँ न सर। अब जस्तै एकछिन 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 यसलाई प्रश्न गर्न दिनु न तपाईँलाई।
भने रवि लामिछानेले के गरे? रवि लामिछानेले तपाईँको अरुण चौधरी जस्तालाई दशौं रोपनी जग्गा खानेलाई लगेर हिरासतमा हाल्दाखेरि थुन्न नदिकन जग्गा वापिसी गराइयो। कैलाश सिरोहिया जस्तो अपराधी जो एउटा सामाजिक सञ्जाल मिडिया चलाएर बस्ने अपराधीलाई लगेर हातकडी लगेर लाउँदाखेरि तपाईँको रवि लामिछाने जेल जानु पर्यो। विनोद चौधरीको कुरा निकाल्दा रवि लामिछाने जेल जानु पर्यो। गगन थापाको कुरा निकाल्दाखेरि रवि लामिछाने जेल जानु पर्यो भने आर्जु देउबा राणाको फाइल खोल्न खोज्दाखेरि रवि लामिछाने सरकार ढलेर हिरासत जेल जानु पर्यो भने यो सरकार कतिसम्म काम गर्छ, यो सरकारले कतिसम्म काम गर्दैन भन्ने कुरा 2007 सालदेखिका सरकारहरू छन्, अहिले पनि तिनैमा सरकार छन् भने 2007 सालदेखिको अहिलेसम्मको कालो काङ्ग्रेसलाई हेऱ्यो भने, यिनको अनुहार हेऱ्यो भने हामीलाई रिङ्गटा लागेर आउँछ।
सरकार ढल्यो होइन, रिङ्गटो लाग्नु कारण किन सर?
हिजो रिङ्गटा किन लाग्दैन?
यो रिङ्गटो लाग्ने कारण यिनीहरूले ल हेर्नुहोस् त, जस्तै रवि लामिछानेलाई अस्ति भर्खरै अब यिनीहरूकै पालामा हुँदाखेरि गृहमन्त्रीमा रमेश लेखक हुनुहुन्छ होइन।
हजुर,
एउटा प्रहरीको एउटा पहिला जे भए पनि पूर्व भनौँ न, पूर्व होइन, एउटा पूर्व व्यक्ति हुनुहुन्छ रवि लामिछाने गृहमन्त्री, होइन, तथा
उपप्रधान तथा प्रधानमन्त्री।
उपप्रधानमन्त्री प्रधानमन्त्रीसम्म भएका व्यक्ति हुन्। तर उहाँलाई चाहिँ एउटा यस्तो शैलीमा, गुन्डागर्दी शैलीमा चाहिँ यो किन यो पुरै सरकार लाग्ने पर्ने अवस्था किन सिर्जना भइरहेको छ?
यस्तो सरकार लाग्छ, सरकार जहिले पनि क्रूर हुन्छ। विश्वका देशहरूमा हेर्नु, पक्षले विपक्षलाई जहिले पनि दबाएर राख्छ र विपक्षले जहिले पनि आवाज बुलन्द गर्छ। अब अहिले के भएको छ, हाम्रो देशमा 2/3 बहुमतको सरकार छ। अब बहुमतको सरकार कसको छ? सबैभन्दा पहिला नेपाली काङ्ग्रेस हेर्नुहोस्। एमाले त दोस्रो पार्टी हो, काङ्ग्रेस पहिलो पार्टी हो, तेस्रो पार्टी छ माओवादी। त्यही माओवादी प्रधानमन्त्री हुँदाखेरि रवि लामिछाने निर्दोष छन् भनिसके पछाडि, त्यही प्रधानमन्त्रीले त्यही आइजिपीले निर्दोष छन् भनिसके पछाडि अब अहिले नेपाली काङ्ग्रेसले जबरजस्ती, रमेश लेखक आफैमा एउटा स्वाभिमानी नेता हो, रमेश लेखक आफैमा एउटा स्वच्छ छवि बोकेको नेता हो, उहाँका कतिपय भिजनहरू, उहाँका कुराहरू मलाई मन पर्छन्, तर उहाँले एक्लै केही गर्न सक्नुहुन्न, उहाँको निर्णयप्रति केही पनि त्यहाँ कार्यान्वयन हुँदैन। अब त्यहाँ रमेश लेखकलाई त गृहमन्त्री हुनु छ, उहाँले आफ्नो कुर्सी बचाउनु छ। आफूभन्दा ठुलाहरू नेपाली काङ्ग्रेसका शेरबहादुर देउपा, आर्जु देउपा, राणा परराष्ट्रिय मन्त्री छिन् भने रमेश लेखकलाई हामीले यहाँ बिचमा मिसाएर रवि लामिछानेलाई पक्रे, प्रधानमन्त्री केपी शर्मा ओलीले पक्रेर हाल्नुभयो भन्ने कुरा जुन एउटा हुर्रे मचाइन्छ, यो हुर्रे र यो हावाहुरीमा हामी नबढ्दा हुन्छ।
होइन, तर
किन नबढ्दा हुन्छ भने
गृहमन्त्रीको अनुमति बिना त प्रहरी प्रशासन त चल्दैन त सर।
सुन्नु न त, गृहमन्त्रीलाई चलाउने को छ? तपाईँ पहिला हेर्नु, प्रधानमन्त्रीले थोरै चलाउने हुन् गृहमन्त्री भनी, यहाँ नेपाली काङ्ग्रेसले चलाउँछ गृहमन्त्रीलाई।
प्रधानमन्त्री,
प्रधानमन्त्री त बिचरा आफ्नो कुर्सी बचाउन, देश बचाउन, आफ्नो पार्टी बचाउनलाई उहाँलाई हम्बे दम्बे छ। उहाँलाई त बार बार बिहानदेखि बेलुकासम्म 72 घन्टा त तपाईँको निगरानीमा राखिन्छ कि काहीँ कतै रविको बारेमा सही निर्णय त प्रधानमन्त्रीले गर्ने होइनन् भन्ने कुरा मात्रै नेपाली कान्छेलाई भात खाँदा होस्, पानी खाँदा होस्, हग्दा होस्, मुद्दा होस्, जतिचोटि नेपाली काङ्ग्रेसले सास फेर्छ त्यतिचोटि चाहिँ रवि लामिछानेको नाम आउँछ। अरू उहाँहरूलाई कुनै मतलब छैन। गगन थापा, आर्जु देउपा, राणाहरूलाई कसैको मतलब छैन, देशप्रति यति पनि मतलब छैन। उहाँहरूलाई बास प्रधानमन्त्री नजिक हुनु पर्यो, प्रधानमन्त्रीले फोन उठाउनु पर्यो र रविको हालखबर मात्रै सोध्नु पर्यो। जसरी हुन्छ रवि लामिछानेलाई अझै लङ जेल हालौँ, अझै कोचौँ, रवि लामिछानेलाई सिद्ध्याउँ भनेर।
यो के काङ्ग्रेसको प्लान हो? यो काङ्ग्रेसको प्लान हो यो?
काङ्ग्रेसको त हो त, अरू कसको हुन्छ त?
किन कसरी ल भन्नुहोस् तपाईँले आज रवि ल आज भन्नुहोस् त तपाईँ, काङ्ग्रेसले रवि लामिछानेलाई भित्रै थुनामा राख्नुको कारण चाहिँ के हो यो?
रविला सुन्नु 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 सुन्नु, हिजोको दिनमा हामीले स्थानीय चुनाव हेऱ्यौँ, 42-44 ठाउँमा इलामको चुनाव हेऱ्यौँ, त्यहाँभन्दा अगाडिको पनि चुनाव हेऱ्यौँ।
हजुर,
हामीले तपाईँको हेर्नु, रामचन्द्र पौडेलले हारेको ठाउँमा रामचन्द्र पौडेलको एरियाबाट रविजीले सोनिउ वाग्लेलाई उठाउनु भयो र चितवनबाट आफू उठ्नुभयो र जहाँ जहाँ रासपा पार्टी चुनावमा उठेको छ त्यहाँ हेर्नु काङ्ग्रेसको पत्ता साफ भएको छ। जति पनि रासपा पार्टीलाई भोट जान्छ सबै नेपाली काङ्ग्रेसको भोट जान्छ। त्यो हिसाबले गर्दाखेरि शेरबहादुर देउपा, आर्जु देउपा लगायतका काङ्ग्रेसका केही वरिष्ठ नेताहरू बसेर चाहिँ तपाईँको अगर रवि लामिछानेलाई हामीले सही ठिकान लगाउन सकेनौँ भने नेपाली काङ्ग्रेसको पार्टीको पत्तो साफ हुनेवाला छ भनेर जब यिनको दिमागमा त्यो बुझाइ आयो त्यो दिनदेखि रवि लामिछानेको खेदो गरेर अब हेर्नु, फाइनेन्सको पैसा खाने नखाने को नेपाली होला? फाइनेन्स ब्याङ्कको पैसा नखाने कुन चाहिँ नेता होला? कुन चाहिँ माननीय होला? सिंहदरबारभित्र को होला? ब्याङ्क अरबौँ रुपियाँ यिनले जसका घरमा एउटा गाई पालेको छैन त्यसको कृषिको नाममा अरबौँ रुपियाँ अनुदान लिएका छन् यिनले। जसले हजारौँवटा गाई भैँसी पालेर कृषि फर्म अर्जिनल गर्दैछन् ती आज 2 करोड लिनलाई ब्याङ्कका तल लाइनमा बसेका छन्। 50 लाख त उनीहरूले सिध्याइसकेका छन् भने यो देश यो तरिकाले चलाएको छ कि यो देशको तपाईँको नमुना चेन्ज गरिदिएको छ यिनीहरूले। त्यो हिसाबले गर्दा हेर्नु, प्रचण्डसँग गठबन्धन गरौँ, नेपाली काङ्ग्रेसका व्यक्तिले गाली गरेन जनताले, ऊ बचेर बस्यो। दुईचोटि प्रचण्डसँग गठबन्धन सरकार बनायो, ऊ आनन्दले बच्यो। अब अहिले एमालेसँग गठबन्धनको सरकार बनाएर पुरा प्रधानमन्त्रीलाई आदेश दिएर शेरबहादुर देउपा र शेरबहादुरकी श्रीमती चाहिँ मजाले घुम्ने कुर्सीमा बसेर छँदैछन् नि ओलीज्यू। काहीँ केही भयो भने प्रधानमन्त्री हुनुहुन्छ, काहीँ केही भयो भने प्रधानमन्त्री हुन्छ भने बिहानदेखि बेलुकासम्म 2 करोड 91 लाख नेपाली जनताको गाली खाएर, 2 करोड 91 लाख जनताको चाहिँ नराम्रो आवाज सुनेर र पनि यो देशलाई एउटा बङ्गलादेश र श्रीलङ्का जस्तो नमुनाबाट बच केपी शर्मा ओली म आफै प्रधानमन्त्री हुन्छु भनेर गएर बस्नु भएको होइन। नेपाली काङ्ग्रेसले यो देशलाई सम्हाल्न सक्ने र यो देशको नेतृत्व गर्ने एउटै व्यक्ति छ, हामीले केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर बहुमतको पार्टी, सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसले लगेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई जबरजस्ती प्रधानमन्त्री बनाएर रवि लामिछाने विरुद्ध मुद्दा चलाएर हाल्न लगाइएको छ। त प्रधानमन्त्रीले आफ्नो कुर्सी पनि सुन्नु भन्दैछु भने यिनीहरूले गरेको, मैले सुरुमै भनेको छु कि यिनीहरूले गरेको गल्तीको कारणले गर्दा यिनीहरू नै आज भुगतिराखेका छन्, जो कि आफ्नो कुर्सीमा बसेर होस्, आफ्नो घरभित्र होस्, संसदमा होस्, यिनीहरू चाहिँ गुनगुनाइराखेका छन्।
तर तपाईँले कुरा गर्नुहुन्छ
अब हामीलाई जनताले विश्वास गर्न छोडे, हामीले गलत काम गरेछौँ, ल हामीले अब कम्मर कस्नु पर्यो भनेर पार्टी आफैमा दरा बन्दैछन्। पार्टी भएनन् भने पनि राष्ट्रिय बन्दैन, राजनीतिक भएन भने पनि राष्ट्रिय बन्दैन भने हामीलाई पार्टीको पनि जरुरत छ, राजनीतिकको पनि जरुरत छ, तर सक्षम व्यक्तिहरू नभेटिएको कारणले गर्दाखेरि चाहिँ जनता पागल बन्नु परेको हो। र सबैभन्दा ठुलो कुरा, नेतालाई गाली गर्नुभन्दा अगाडि तपाईँ आफ्नै पहिला गिरेमानमा झाँकेर हेर्नुहोस् कि हामी नेपाली जनता कुन प्रकारका र कुन कुन दुनियाँबाट आएका प्रजाति हौँ। हामी भोट हाल्छौँ, हामीले के प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भोट हालेको हो र? हामीले आफ्नो स्थानीयलाई भोट हाल्यौँ, आफ्नो माननीय सभासदलाई भोट हाल्यौँ, तिनका कठालो पकडेर तैँले किन विकास गरिनस् भनेर गाउँ गाउँबाट मान्छेमा सब थोक छ, माप साम दाम दण्ड भेद छ।
त्यो माननीयसँग कुरा नगर्नु।
तर मैले भन्न खोजेको जुन राष्ट्रिय प्रमुख हुन्छ त्यो चाहिँ गतिलो नभेटेको कारणले गर्दा हामीले दुःख पाएका हौँ। अब हामीले केपी ओलीलाई मात्रै गाली गरेर सबै थोक हुने होइन नि। केपी ओली त एउटा नमुना हुन्। सबैभन्दा ठुलो यहाँ खराबी भनेको त नेपाली काङ्ग्रेसका गगन थापा जस्ता, तपाईँका आर्जु देउपा राणा जस्ता, शेरबहादुर देउपा जस्ता व्यक्तिहरूले तपाईँको आज काङ्ग्रेसको पनि पत्ता साफ र देशकै पत्ता साफ गरिदिँदैछन्। यिनले बुढाबुढी भाँडे, घरमा छोराछोरी भाँडे, घर फोरे, यिनले गाउँलाई बर्बाद बनाइदिए, सहरलाई बर्बाद बनाइदिए, आज देशलाई बर्बाद बनाउँदैछन्। एउटा काम गर्छु भनेर आएको युवालाई पनि लगेर जेलमा खाँदेको छ नेपाली काङ्ग्रेसले। म छाती ठोकेर भन्न सक्छु तपाईँलाई त्यो कुरा। तपाईँ के भन्न चाहनुहुन्छ? अब हेर्नु, युवा हेर्नु अनि जनता हेर्नु, हामीले कस्ता युवालाई, यी बुढालाई निकाल अरे, खोल गिरिबन्धु खोल, क्यान्टोनमेन्ट खोल, ललिता काण्ड खोल, सबै खोल, सबैलाई हार। मबाट लुक्ने रोकाउने कुनै पनि कुनै कारण छैन। गिरिबन्धु खोलो को फस्छ? गिरिजादेखिको नाम आउँछ। सुन्नु यता, ललिता काण्ड खोलो के कोदेखि आउँछ? वामदेव गौतमदेखि आउँछ। अब तपाईँको हरेक चिज खोलो भने नेपाली काङ्ग्रेसबाट सुरु हुन्छ। त्यो हिसाबले गर्दा मैले हजुरलाई भन्न खोजेको के हो भने मिडिया दाजुभाइ, हामीले यति उत्ताउलो हुनु हुँदैन। बिग्रिँदै गरेको देशलाई एकैचोटि आज नरेन्द्र मोदी 20 वर्ष भयो, कति गाह्रो पर्दैछ। हामी त्यहाँ पुगौँ, हामी पुगेर गर्ने हो। अहिले उनीहरू सरकारमा छन् भने उनीहरूले गर्दैछन्, के लुकाउने, के छुपाउने, के देखाउने, यो त भोलि उनका पुस्ता पनि जेल जान्छन्। रवि लामिछाने 2 दिन जेल गए भन्दैमा हामीले रुनुपर्छ भने चाहिँ रवि लामिछाने त धारिलो हतियार बन्दैछन्, रवि लामिछाने यो देशको प्रधानमन्त्री बन्दैछन्, रवि लामिछाने एउटा राम्रो सक्षम नेता बन्दैछन्।
ल भन्नुहोस् त, अब जस्तै रवि लामिछानेको केसलाई हेर्नु न, रवि लामिछाने केसलाई चारवटा ठाउँमा उसलाई कुकुर डोडा डोडा भन्नु होइन, सुन्नु न, तर यही सरकारले त जेल जाने केस, उहाँको सहकारीमा त नाम पनि आएको छैन, यही संसदीय छानबिन समितिले नै भनेको होइन
जेल जाने नै होइन नि रवि लामिछानेले, जेल जाने केस नै होइन। ए मिडिया दाजुभाइ, एउटै कुरा हजारचोटि गर्ने। मैले के भने भने रवि लामिछाने ज्यानमारा होइनन्, रवि लामिछाने देशद्रोही होइनन्, रवि लामिछाने भ्रष्टाचारी होइनन्, रवि लामिछाने बलात्कारी होइनन्। रवि लामिछानेलाई केही नेपाली काङ्ग्रेसका ठुला नेता र पत्रकारहरू मिलेर चाहिँ रवि लामिछानेलाई फसाउने काम गरियो। सुन्नु यता, गठबन्धनको सरकार ओलीलाई गाली गरेर केही हुँदैन। ओलीजीले त दुईचोटि गृहमन्त्री बनाइदिनु भयो। मैले भन्न खोजेको एउटा इगो र एटिट्युडको प्रब्लम राजनीतिकमा बिचमा आएको थियो, जुन काम प्रचण्डले गराएका थिए भने त्यो केसमा रवि लामिछाने जेल जानुपर्छ भन्दा नेपाली जनता आज सबै भुइँमा सुतेका छन्। कुन नेपाली जनतालाई चाहना थियो कि रवि लामिछाने मुला खाए, फाइनेन्समा ल खाए, दुनियाँले खाएका छन्, तिरिदिन्थे।
होइन।
फाइनेन्स ठगा भनेर रविलाई हिरासतमा हालिएको छ जेलमा। यता फाइनेन्स पीडित र लघुवित्त पीडित चाहिँ रोडमा माग्दैछन्, ती उठाएका पैसा खोइ त?
अनि रविलाई जेल हाल्दाखेरि ल भन्नु न, रविसँग लगभग 4 करोड 2 करोड जति पैसा लिए जब धरोटी राखिएको छ, 3-4 करोड राखियो नि।
3-4 करोड राखियो नि
अब यहाँनिर हेर्नु त, जर अञ्चला कोइराला हेर्नु छ, अञ्चला काङ्ग्रेसका हेर्नुहोस् त, होइन अञ्चला कोइराला काङ्ग्रेसका हेर्नुहोस्, काङ्ग्रेसका खोइ उहाँलाई त हेर्नु त 10 करोड खाने दियो।
त, धलोटी पनि राखेका छन्, जेल पनि गएका छन्। हाम्रो गुरुङ हेर्नु, काङ्ग्रेसको माननीय हेर्नु, काङ्ग्रेसका माननीयज्यू हेर्नु, सब 10 अरब 3 अरब 2 अरब तपाईँको सबैभन्दा पहिला जेल फाइनेन्सबाट ल्याएको छ। नेपाली काङ्ग्रेसका सम्पूर्ण नेताले देशलाई खाली खोक्लो बनाएका छन्। तपाईँ कसरी उहाँको कुरा नगर भन्नुहुन्छ? नेपाली जनताको 96 हजार भोट ल्याएर मोरङबाट विजेता प्राप्त गरेर आएको डाक्टर सुनिल शर्माको कुरा नगर भन्नुहुन्छ? हिजो माओवादीमा लागेर चाहिँ देशको ढिकुटी रित्याउनेमा डाक्टर सुनिल शर्मा पनि पर्छन्, बुझ्नुभयो नि तपाईँले? त्यो हिसाबले गर्दा मैले तपाईँलाई के भन्दैछु भने एउटालाई काखा एउटालाई पाखा नलगाउनु। गर्दा नेपाली काङ्ग्रेस आफू बच्नको लागि चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री बनाएर आफू घ्याक पसारेर बसेको छ नेपाली काङ्ग्रेस। तपाईँ के बोल्दै हुनुहुन्छ यो कुरा?
जस्तै यहाँ सुन्नु न, सर्वोच्चमा जस्तै रवि लामिछानेको कुरा गरौँ, सर्वोच्चमा जब रवि लामिछानेको केस अहिले चलिरहेको छ, निकिताले पनि हाल्नुभयो होइन, चार ठाउँबाट धरोटीमा ल्याइसकेपछि यो सरकारले धरोटीमा छुटाइसकेपछि यो सरकारका अब व्यक्तिहरूले त हो नि होइन र, अनि धरोटीमा छुटाइसकेपछि फेरि उच्चमा लगेर चाहिँ उच्चले चाहिँ जेलै पठाउनु पर्छ भनेर रातारात भन्नुहोस् त, रातारात यहाँ त तपाईँलाई जेल पठाउनु पऱ्यो भने पनि तपाईँले ल्याउनु त्यहाँ प्रक्रिया हुन्छ नि त।
निकिता होइन होइन होइन,
जस्तै उच्चबाट आदेश आयो 7 बजे, लगभग 7 बजे आदेश आयो, आएपछि त गरियो, अर्का घरमा गएर बुट बजारेर त्यहाँ गएर गरेर चाहिँ
यो त गलत हो। 11 बजे राति अर्काका घरभित्र पसेर बस्ने, तेरो बाँच्ने अधिकार के छ सोध्ने, हरेक कुराहरू गर्ने, यो त जनताले प्रत्यक्ष हेरिराखेको छ र जनताको मुटु पनि पोलेको छ। रवि लामिछानेलाई जेलै हाल्नुपर्ने बाध्य पनि थिएन र रवि लामिछाने जेलै जानुपर्ने केस पनि थिएन। मैले तपाईँलाई यही भन्दैछु कि यो एउटा इगो प्रब्लमको कारणले गर्दा, रवि लामिछानेले फाइल खोलेको कारणले गर्दा, रवि लामिछानेले केही काङ्ग्रेसका नेतालाई जेल हालेको कारणले गर्दा, केही व्यक्ति पकड्न खोज्दाको एउटा प्रब्लम रवि लामिछाने जेल जानु पर्यो। तर रविले कसको लागि गरेका थिए? 2 करोड 91 लाख नेपाली जनताका लागि गरेका थिए भने रवि लामिछाने आज जेलमा गएर बसिरहेछन्। 2-4 दिन बस्न दिनुहोस्, 2-4 दिन पछाडि निक्लिन्छन् भने जेल जान्छन्, नेल जान्छन्, पिसिन्छन्, कुटिन्छन्। हिजो रविलाई सुन्नु सुन्नु पक्का हो, सुन्नु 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 सुन्नु, हिजो रवि लामिछाने सुरुमा आउँदाखेरि केही थाहा थिएन, त्यसपछि गृहमन्त्री भए, पार्टी खोले, थाहा हुँदै गयो, अर्कोचोटि गृहमन्त्री भए, थाहा हुँदै गयो, हिरासत गए, थाहा हुँदै गयो, अहिले जेल गए, थाहा हुँदै गयो, अझै के के हुन्छ थाहा हुँदै जान्छ।
भनेपछि अब रवि लामिछाने निक्लिनु पक्का हो? अब किन कसरी निक्लिन्छ ल भन्नुहोस्।
अनि त खरो पुख्त नेता बन्छन् त। आज केपी शर्मा ओलीजी 14 वर्ष, 2 वर्ष त बाल्यकाल जेल बस्नुभयो, 12 वर्ष गएर हिरा जेल, ठुलो जेलमा गएर बस्नुभयो। यी सम्पूर्ण नेताहरू जेल परेका छन्। जेल जानुपर्छ, नेल जानुपर्छ, गोली खानुपर्छ, टाउको फुटाउनुपर्छ। राजनीतिक त त्यसैकै हेर्नु, मिडियामा बसेर मात्रै भोलि म मन्त्री हुन्छु भन्दा पाइँदैन। राजनीतिकमा धेरै ठुलो एक्सर्साइज र धेरै ठुल्ठुला रोटी बेल्नुपर्छ। त्यो हिसाबले गर्दा राजनीति गर्न गाह्रो छ। कसैले पनि आऊ तिमी प्रधानमन्त्री हौ, नेता हौ, तिमीलाई आऊ भोट दिन्छु भनेर भन्दैन। सबै लडेरै आएका हुन्, सबै मरेरै आएका हुन्, सबै सडेरै आएका हुन्, सबै युद्ध गरेरै आएका हुन्, सबै जेल गरेरै आएका हुन्। त्यो हिसाबमा रवि जेल गए, विपक्षले त हाल्छ, कोच्छ। भोलि रवि आयो भने रविले पनि कोच्छन्। हिजो रवि गृहमन्त्री हुँदा कोचेनन्, त्यस्तै हो, विपक्षले कोच्छ, विपक्षसँग लड्न थाल्नुपर्छ। तर अहिले चाहिँ गठबन्धनको बहुमतको सरकार भएको कारणले गर्दाखेरि केही गर्न सकिँदैन।
रवि लामिछानेले चाहिँ रहस्य छ भित्र होइन त, केही रहस्य छ, यो बहुमतको सरकार भएको कारणले गर्दा रहस्य छ।
हजुर,
रविलाई चाहिँ
रहस्य खोया चाहियो। नेपाली काङ्ग्रेसले हालेको भन्ने सम्पूर्ण नेपाली जनतालाई थाहा छ नि। तपाईँ के आडे कुरा गर्नुहुन्छ? मिडिया पत्रकार खोलेर कुरा गर्नुहोस् न तपाईँ।
खुलेर कुरा गरिरहेको छ नि त,
हिजो तपाईँहरूको पत्रकार कैलाश सिरोहियालाई पक्ड्नुको कारण हो, गगन थापाको चाहिँ भेद खोल्नुको कारण हो। कतिवटा भेद खोलिरहेको थिए सिंहदरबारभित्र बसेर टेबुलमा थर्काउँदै गगन थापा स्वास्थ्य मन्त्री हुँदा बाख्रा काण्ड आएको थियो। सम्पूर्ण कुरा आउँदाखेरि गगन थापा एक चुइँ चुइँ बोले। अर्को हेर्नु, अरुण चौधरीको के मिडियाले देखाएको थियो कि शेरबहादुरले देखाएको थियो? रविले खोलेका होइनन्। आर्जुको फाइल रविले खोल्न खोजेका होइनन् भने त्यो प्रब्लमले गर्दा रवि गएका हुन्। एमालेको कुन चाहिँ फाइल खोल्दा रवि गएका हुन् र? एमालेको त फाइलै खोलेको छैन। एउटा गिरिबन्धुको नाम आउँछ, ओलीलाई टेन्सनै छैन। गिरिजा बाबुले पारित गरेको, प्रचण्डले साइन गरेको, त्यसमा कुन ठुलो कुरा हो? मैले भन्न खोजेको कुरा के हो भने यो देशलाई हाँक्ने र यो देशलाई अगाडि बढाउने चाहिँ केपी ओली नै हुन्। केपी ओलीले मात्रै सक्छन् अब हामीलाई बचाउन भनेर नेपाली काङ्ग्रेसले हत्तनपत्त केपी बासँग गएर खुट्टा मोलेर रातोरात शेरबहादुर र शेरबहादुरकी श्रीमती गएर चाहिँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री दिन्छु भनेर बहुमतको गठबन्धनको सरकार बनाएको छ।
अफर गरेको मान्छे अफर गरेको, मलाई बचाइदिनुहोस्, मलाई बचाइदिनुहोस्, म तपाईँलाई सरेन्डर गर्छु, अब मेरो चाहिँ केही पर्दैन, रविलाई थुनुस् भनेर सरेन्डर गरेको।
तपाईँ के कुरा गर्नुहुँदैछ? बास त्यही हो, इगो, त्यही प्रब्लम हो। नेपाली काङ्ग्रेसलाई देश विकास गर्नेतिर कुनै पनि मतलब छैन।
भनेपछि रविले जति पनि फाइल खोलेका थियो, रविको काङ्ग्रेसको विरुद्धमा फाइल खोलेको कारणले गर्दा रातारात यहाँनिर सरकार ढल्यो।
अनि देखाउटी छ त, तपाईँ भन्नुहोस् न, कसका खोल्दा गएका त? कैलाश सिरोहियाको खोल्नुभयो, अरुण चौधरीको खोल्नुभयो, विनोद चौधरीको खोल्नुभयो, अनि सुनकाण्डको फाइल खोल्न जाँदाखेरि आर्जु देउपा राणा र गगन थापाले 3 महिना संसद चल्न दिएनन्, संसद ठप्पु बनाइयो।
भनेपछि रातारात यो किन, यो काङ्ग्रेस रविसँग काङ्ग्रेसको के सम्बन्ध छ, किन यसो डरायो काङ्ग्रेस?
त जहाँबाट पनि चुनाव उठे काङ्ग्रेसकै पत्ता साफ हुँदैछ, तपाईँले बुझ्नु भएन।
या त एमालेको पनि फ्रस्ट्रेसनको पत्ता साफ हुँदैछ, काङ्ग्रेसको पनि पत्ता साफ हुँदैछ।
सुन्नु सुन्नु सुन्नु, वडा नम्बर 16 मा लेडीले जित्नुभयो नि अस्ति चुनावमा, काङ्ग्रेसको गढ ठाउँ थिएन, काङ्ग्रेसको गढ ठाउँ हो नि त त्यहाँ।
हजुर हजुर।
जुन हाम्रो लेडिजले 16 नम्बरबाट जित्नुभयो त्यो त काङ्ग्रेसले सधैँभरि हिजोसम्म जित्दै आएको एरिया थियो त्यो। रासपाले किन जित्यो तपाईँ बुझ्नुहुन्न कुरा। रामचन्द्र पौडेलको एरियामा गएर सोनी वाग्ले जितेनन्, तनहुमा गएर, चितवनमा गएर रविले जितेनन्। तपाईँले कुरा बुझेको खोइ त भने भोट काटिने कामै काङ्ग्रेसको हुँदैछ। एमालेको त आफैमा पार्टी दह्रो छ, एनजिओ दह्रो छ, उनीहरूको संस्था दह्रो छ।
त एमालेको कुरा गरौँ, यहाँनिर कुरा गर्दाखेरि जस्तै अब यहाँ कुरा गरेको गरौँ, रवि लामिछानेलाई अहिले जुन सर्वोच्चमा केस चलिरहेको छ, सर्वोच्चले के गरेर रवि लामिछानेलाई के गरेर?
राहत पाउनुहुन्छ उहाँले, राहत पाउनुहुन्छ, उहाँ छुट्नुहुन्छ, धेरै हामीले टेन्सन लिनुपर्ने जरुरत छैन।
तर यहाँनिर हेर्नु न, रातारात यहाँ सुन्नु न, रातारात यहाँनिर भन्नु,
तर म एउटा कुरा भन्छु, प्लिज एउटा कुरा भन्न दिनु। जबसम्म यो देशमा ओली जिन्दा रहन्छन्, जबसम्म ओलीजी प्रधानमन्त्री हुन्छन्, रविलाई कसैले टच पनि गर्न सक्दैन, मार्न पनि सक्दैन, रविलाई लङ लास्टिङ मुद्दा हालेर थन्क्याउन पनि सक्दैन जबसम्म ओलीजी हुनुहुन्छ। यो ढुक्क रहनु होला तपाईँहरू, यो मैले भनिदिएको कुरा हो।
जस्तै ओली सरकारकै कुरा गरेँ, ओली सरकारले चाहिँ एकदम रविलाई चाहिँ छोरा जस्तो मानेको भन्ने जस्तो कुरा गर्नुहुन्छ तपाईँले, त्यो त होइन राजनीतिमा कुरा।
अहिले पनि मानिया छ, त्यो त राजनीतिक सुन्नु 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 सुन्नु। प्रधानमन्त्रीलाई एकताका मैले भेट्दा उहाँले के भन्यो, बर गोरुहरू बर बाछाहरूलाई मार्न गाह्रो हुन्छ अरे, बुझ्नुभयो नि तपाईँले। अब युवाहरू कसरी आएका छन्, ए म सिंह हो, ए म सिंह दरबार आगो लगाइदिन्छु, ए म बाघ हो, त्यसरी देश चल्छ? चल्दैन नि। भने युवाहरू सिक्दैछन्, रविजीहरू सिक्नु हुँदैछ, राजनीति कसरी कुटनीतिक पनि चाहिन्छ नि त, एकैचोटि गएर प्रधानमन्त्रीको कुर्सी पाइँदैन। भने रविजीमाथि जुन जुन काम भएको छ ती ट्रायलमा रविजी पास हुँदै जानुपर्छ, रविजी एकोरिनु हुँदैन, रविको पार्टी समरिनुपर्छ, रविका कार्यकर्ता समरिनुपर्छ, सम्पूर्ण
तर हिजो हेर्नु न, सुमनाको कुरा आयो नि, सुमनाले चाहिँ एउटै ठाउँमा चाहिँ धेरै पदहरू नउगट्ने, आफ्नो ठाउँमा चाहिँ होइन सहमहामन्त्रीबाट त्यागेर भन्नु हल्ला चाहिँ के गरेर भन्नुहोस् त, अब रासपा सक्यो, अब रासपा सक्यो, रासपा टुङ्ग्यो भनेर भनिरहेको छ नि, यस्ता के हुन्छ?
सहमहामन्त्रीको पद त्यागेर आउनुभयो। तर बाहिर हल्ला के छ, राजीनामा दिनुभयो अरे बालेनसँग जानुभयो अरे। यही कुरा एमालेलाई भन्थे, बामेलाई हटाउँदा, भीम रावललाई हटाउँदा, वामदेव गौतमलाई, झलनाथ खनाल, सुन्नु न सुन्नु न, हटाउँदा के भन्थे भने एमाले सिद्धियो भन्थे।
होइन, भीमरावलाई त हटाएकै हो नि त, परित्यागै गराइदियो हो नि त।
आज घन्टी घन्टी सिद्धिँदैन, घन्टी कहिले सिद्धिँदैन। र सुमनाले तपाईँको के भन्नुभएको भने रासपा नेपालमा एक त बोझ पनि भयो, रासपामा के छ भन्नुहुन्छ भने कुनै पनि व्यक्तिले दुई दुईवटा पद खान पाउँदैन, त्यो बाध्यताले सुमनालाई सहायक महामन्त्री पद खानु भएको थियो, उहाँले त्योबाट राजीनामा दिनुभएको, कुनै पदबाट राजीनामा दिनुभएको होइन। यहाँ फुइँचे मिडियाले के लगाएको छ भने अब रवि लामिछानेको पार्टी सिद्धियो, सुपनाले पार्टी राजीनामा दिएर बालेनसँग जानुभयो भनेर यहाँ अब मिडियामा हाहा र हु खोलिराखेको छ। भने मिडियाकर्मीहरूले पनि बुझ्नु पर्यो, सही न्युज नेपाली जनतालाई दिनु पर्यो, कैलाश सिरोहिया जस्तो गर्नु भएन, कान्तिपुरको जस्ता शब्द बोल्नु भएन। त्यो हिसाबले गर्दा म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ओली सरकार हुइन्जल, ओली प्रधानमन्त्री हुइन्जल, ओली बाँचिन्जल, यति कुरा याद गर्नु। रवि जस्ता सयौं युवाहरू राजनीतिक क्षेत्रमा आउँदैछन् र पैदा हुँदैछन् र यिनलाई धारिलो हतियार बनाएर भोलि प्रधानमन्त्री बनाउने काम पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले नै गर्ने हो, दुईचोटि गृहमन्त्री बनाए जस्तै। त्यो हिसाबले गर्दा राजनीतिक हुन्छ। हर्क साम्पाङलाई राजनीति गर्छन्, मलाई एमाले काम गर्न दिएन, काङ्ग्रेसले का प्रतिपक्षलाई त दबाउन खोज्छन्, मार्न खोज्छन्, पत्ता साफ गर्न खोज्छन्, राजनीति गर्ने हो, डराउने होइन। यता बालेनलाई राजनीति गर्दैछन्, ऊ रुँदैछन् भने राजनीतिकै गर्न सकिराखेका छैनन् युवाले, पोलिटिकल कामै गर्न सकिराखेका छैनन् युवाले, डराइराखेका छन्, गुहार मागिराखेका छन्। लड्नु पर्यो युवा हो, उनीहरू पनि लडेर आएका हुन्, राणासँग लडे, राजासँग लडे, यसरी लड्दै आएका हुन्। हो, भ्रष्टाचार त गरे, भ्रष्टाचार त खरानी नै बनाए। यिनले बनाएका छोराहरू गतिला नभएका कारणले गर्दा एमालेका अध्यक्ष केपी ओलीलाई टेन्सन, काङ्ग्रेसका अध्यक्ष शेरलाई टेन्सन, माओवादीको अध्यक्ष प्रचण्डलाई टेन्सन भने यी अध्यक्षहरूलाई जम्मैलाई टेन्सन छ। अहिले आफूले बनाएका नेता गतिला नभएका कारणले यिनीहरूको पार्टी आफैमा खराब बन्दै जाँदैछ। त्यो हिसाबले गर्दा उनीहरूमा पनि सुधार आउँदैछ, एमालेबाट पनि युवा निकाल्दैछन्, एमालेमा पनि पार्टीले नेतालाई कारवाही गर्दैछ, काङ्ग्रेसमा पनि गर्दै होला, माओवादीमा पनि गर्दैछ भने हामी सम्पूर्ण नेपाली जनता मिलेर अलिकति पुराना नेताहरूसँग कोअर्डिनेट गरेर युवाले अगाडि बढ्नु पर्यो, नभए उपाय छैन।
जस्तै अब हामी अन्तिम अन्तिममा छौँ। अब रवि लामिछानेको केस अहिले सर्वोच्चमा चलिरहेको अवस्था छ। कतिले भन्छन् अब ओली सरकारले चाहिँ अब यो रविलाई सिद्ध्याउँछन्, भित्रैसम्म पुर्याउँछन् होइन, अब भनिरहेको अवस्था पनि छ।
त्यस्तो होइन, त्यो भुमारीमा नबल्नुहोस् नेपाली जनता। ओली सरकारले रवि लामिछानेलाई केही गरिया छैन। ओली सरकार आफ्नो सही तरिकाले निर्णय र नीतिगत रूपमा काम गर्दैछन्, आफ्ना पार्टीका नेता कार्यकर्तालाई पनि कारवाही गर्दैछन्, अर्काकालाई पनि गर्दैछन् भने केही व्यक्तिहरूले उचाल दिने र पछाल दिने काम नगरौँ। केपी सरकार ढालेर के शेरबहादुर सरकार ल्याउने कि प्रचण्ड सरकार ल्याउने? हामीलाई 84सम्म दलीय सरकार हो, केपी ओली नै ठिक छ। केपी ओलीले यसरी नै जानुपर्छ, नेपाली जनतालाई सुशासन दिनुपर्छ, आफ्नो पार्टीलाई अगाडि बढाउनुपर्छ र नेपाली जनतालाई घाँस बाँस कपास दिनुपर्छ। र यो सबैभन्दा ठुलो कुरा यो एयरपोर्ट बन्द गर्नु पर्यो, विदेश जाने बाटो बन्द गर्नु पर्यो। हाम्रा चेलीबेटीहरू बलात्कारित भएका छन्, हाम्रा युवाहरू मरेका छन् भने हामीले रोजगारी पाउनु पर्यो, देशमा सुशासन पढ्नु पर्यो। सम्माननीय प्रधानमन्त्री, सम्माननीय गृह मन्त्रालयलाई म के भन्न चाहन्छु भने यी रोडका अराजकता सिद्ध्याउनु पर्यो, सामाजिक सञ्जालका अराजकता सिद्ध्याउनु पर्यो र नेपाली जनतालाई सुखी समृद्धि नेपाल बनाएर बस्न दिनु पर्यो। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.